भगवते वासुदेवाय नमः। हे राधे शुभानुभो पतनै पूर्णचन्द्रादनी, हे कान्त कमनीय कोकिल रवे वृन्दावनेश्वरी। हे मत प्राण पराये चरसिके सर्वे यूथेश्वरी, आगत्य त्वरिता प्रणतो मनीषौ मन्दे नमन्दये। जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जो की दास, जन्म जन्म दीजियो मोहे श्री चरण में वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय जय श्री राधे श्याम। जिन्दगीमा जपेनौ हरि, दुःख पर्दा सम्झिन्छौ बेसरी, दुःख पर्दा सम्झिन्छौ बेसरी। मर्नु कहिले पर्दैन झैँ गर्छ मन, मान्छे किन लिन मात्रै खोज्छ सधैँ खोज्दैन कि दिन, लिन मात्रै खोज्छ सधैँ खोज्दैन कि दिन। जिन्दगीमा जपेनौ हरि, दुःख पर्दा सम्झन्छौ बेसरी, हामी दुःख पर्दा सम्झन्छौ बेसरी। हरि बोल हरि बोल राधे बोल, धनले खुसी मिल्न सक्छ खुसी मनले होइन। यही हालमै बसिए पनि मनमा सन्तोष छैन, ए महलमा बसे पनि मनमा सन्तोष छैन। यो जिन्दगीमा जपेन हरि, दुःख पर्दा सम्झन्छौ बेसरी, दुःख पर्दा सम्झन्छौ बेसरी। रित्तै आयो रित्तै जान्छौँ संसारको रीत, टाढिएर बाँच्न सिकौँ लोभ र मोहसित, लोभ र मोहसित। जिन्दगीमा जपेन हरि, दुःख पर्दा सम्झन्छौँ बेसरी, हामी दुःख पर्दा सम्झन्छौँ बेसरी। ओम नमो भगवते वासुदेवाय। नारायणं परं ब्रह्म। हरे राम हरे राम। ॐ सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी, हंसवामं वाहनं समायुक्तं विद्यादानं करोति मे। प्रथम भारती नाम द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थ हंसवाहिनी, पञ्चमं चैव कुमारी, षष्ठमं वागेश्वरी तथा सप्तमं चैव कुमारी, चाष्टमं वरदायिनी नमः। बुद्धधात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टं द्वादश तु भुवनेश्वरी, द्वादशैतानि नमामि त्रिसन्ध्यया पठेन्नरः। यः अग्रे वसते तस्य ब्रह्मरूपं सरस्वती। विनय गर्छु बार बार चित्त रहोस् हृदय सधैँ श्रीकृष्णको चरणमा, बिन्ती हाम्रो स्वीकार लिनुहोस् राखेर आफ्नो शरणमा। तन मन अर्पण गर्छौँ सधैँ श्रद्धाको फुल चढाई, सेवा भाव पुर्याउन सकौँ हजुरको चरणमा मन लगाई, हजुरको चरणमा मन लगाई। सारा चराचर जगतमा प्रभु कैछ दिव्य ज्योति, उनै ईश्वर हजुर प्रभुलाई प्रणाम छ कोटि कोटि, उनै हजुर प्रभुलाई प्रणाम छ कोटि कोटि। ब्रह्मा विष्णु सदा शिवमा पनि हजुर कैछ दिव्य शक्ति, शिर झुकाए नमन गर्छौँ लागोस् चरणमा भक्ति। शिर झुकाई नमन गर्छौँ लागोस् चरणमा भक्ति। ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डल कारकं व्याप्तयनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो। श्रीरामाय रामभद्राय श्रीरामचन्द्राय वेधसे श्री रघुनाथाय नाथाय सीताय पतये नमः। नमो भगवते वासुदेवाय। र अहिले यसो टाइम पाउँदा यो नेपाली आठकाण्ड रामायण भानुभक्त रचित भानुभक्त रामायणमा अब अस्ति अहिले रामायण युद्धकाण्डको प्रसङ्गमा अस्ति सुलोचनाको संक्षेपमा कथा समाप्त भयो। अब नारायणतका वध भनेर यहाँ बताउनुहुन्छ। र यो आठकाण्ड रामायणमा जम्मा बालकाण्डमा आठ अध्याय छन् भने 139 श्लोक, अयोध्याकाण्डमा 9 अध्याय श्लोक 123 छन् भने अरण्यकाण्डमा 10 अध्याय श्लोक 122 छन्। किष्कन्धा काण्डमा 10 अध्याय श्लोक 143, सुन्दरकाण्डमा 5 अध्याय श्लोक 154, युद्धकाण्डमा 27 अध्याय श्लोक 381 छन् है। उत्तरकाण्डमा 15 अध्याय भने श्लोक 257, रामेश्वर मेधकाण्डमा 210 अध्याय छन् भने श्लोक 1 देखि 294, टोटल 2659 श्लोक भएको यो नेपाली रामायण। अब यहाँ भन्नुहुन्छ संस्कार मतीको गरेर दश शीस पुग्दा भए धर्महा मन्त्रीलाई बुलाई फेरि रण विशेष क्यु भने लागे तहाँ, कहाँ के भन्ने लागे तहाँ। यी मन्त्री बलमान जति जति थिए यी भरी रणमा परे, बिदा भैती गया कनहु रीति गरी। जित्नु अगाडि सरी मेघनाथ कुम्भकर्ण सरी वीरहरू भाइ र छोरा गई। एउटा पाजी विभीषण नै अति डरी रामको भगत भइगयो। लङ्का शून्य भयो सबै मरी मरी, हे मन्त्री सब यो धरी। एक्लो छु तर लड्छु खुब शरण समरमा, आउला जसो लौ परी, आउला जसो लौ परी। सीता क्या मैले हरे सब मरण मेरो भयो यसै घरी। अल्छे अल्छे छन् जुन दिए पसिथी पुरमा, आउँदैछन् आपद परी। तस्मात् यो कुल लक्षण नभई छौ पहिले भन्ने इरादा गरे। मन्त्री सिन्दुरले उठाई करझट हात जोडी बिन्ती गर्यो, हे राजन किन रिस गरेर मनमा यो कार्य गर्नु यहाँ ठिक छैन। वीर धेरै छन् प्रभुजीका सुर लडाका यहाँ। कोही एक दिन पुत्र भो हजुरको मूलमा परी त्यसै घरी। सागर बिचमा बनाइदिनु भयो जिउँदैछ कालले गरी। त्यसले शङ्करको तपस्या अति गर्यो, वरदान मिल्यो त्यस गरी। राजा भो बिहावाल नगर बिचमा नारायणतकै नाम धरी। लाल लावा लस्कर धेरै छँदैछन् उसको सुरा लडाकाहरू। छोरो हो प्रभुको बखत बखतमा देला मदत त्यसै त्यही बरु। मन्त्रीका वचन सुनि वीर सके रावण बिरैले उहाँ बोलाऊ धूमकेतुलाई अहिले भन्ने हुकुम भयो तहाँ। त्यो दूत त्यहीँ थियो अगाडि डटी अगाडि सरी झट हात जोडी बिन्ती गर्यो, हाजिर छु प्रभु दास सेवको यहाँ के गर्नु मैले पर्यो। लेखी पत्र म दिन्छु जाऊ तिमीले बेहाल राज्यैमा। छोरालाई बुलाई डाकी तिमीले लिएर आऊ यहाँ।
हुकुम पाइती धूम्रकेतु वीरले गर्दै सलामै तहाँ। जाँदो भो अति वेग गरेर नौरथ बेहाल राज्यमा। श्रीमानकै कुलका चरित्र प्रभुका खगराज गरुडले तहाँ सोध्नुभयो अरू फेरि फेर चरित्र प्रभुका श्री काग भुसुण्डी महा। हे खगराज सुन भन्छु एक समय लङ्कापुरी हो जहाँ राजा रावण भइरहन्थ्यो दशाशीष विषय भुजाका तहाँ। 10,000 सुत रावणको हुन गयो खुसी भए खुब, खुसी भयो खुब जसै। गुरुलाई बोलाई कर्म सबको सोध्यो भयो झट तसै। आज्ञा रावणको हुन उस घरी थिचे धुलौटो धरी, थिची धुलौटो धरी। खरी हातमा लिएर गणना गर्थे बहुत बेस घरी। नक्षत्रै मूलको पर्यो उस घरी चुडोमा हात धरी। भन्छन् ती गुरुजी द फलादि जाति छन् डर कैली नलिउ खरखरी। नारान्तक जुन पुत्र छन् हजुरको मूलमा फेरि यस घरी। पतिलाई पिरेर धन जन सबै गर्छन् नाश बेसै गरी। तस्मात् यो सुतलाई सागरमा लगी बगाइदिनु पर्नेछन् कदापि त्याग हुन गए कार्य मनमा लिनु। शास्त्रैका रीतिले जैसै गुरुको आज्ञा भयो थियो। अनि रावणले मनमा विचार गरिलियो साँच्चै कुरा हुन् भनी। आज्ञा रावणले दियो सब सचिवमा मेरो मुलुक भरमा महा। नक्षत्रै मूल पारी बालक जाउन जन्मन्छन् सोही यहाँ। त्यस्ता बालकलाई पक्री दूतले ल्याउनु सबै यो घरी। जाउँ झ्याल पिटाइदेऊ अहिले सबले ती सुन्ने गरी। रावणका यी वचन सुनि सचिवले फेरि उसै बीचमा झ्याली पिट्न हुकुम दियो उस घरे लङ्कापुरी भर्ममा। हुकुम यो सुनि रितैले आनी पछि मूलमा परेका जति बालक सोपिदिया ती दूतहरूमा सुर्ता गरी घरी अति भ्यागुतासरी ल्याई बालकहरू चोकमा ल्याइदियो। रावणले उही बखत ती दूतहरूमा निर्मोह हुकुम दियो। हाली डालीमा यी बालक सबै माया नली मनमा लैजाऊ अहिले समुद्रतिरमा दिनु बगाई तहाँ। हुकुम पाई ती दूतले जति थिए बालकहरू सब लगी मौकैको सारी पानीमा छरिदिए बालक गए सब बगी। घाँसैका शिर सब बगेर जालमा क्यों दूर पुग्थे जसै। जारा खुब जालमा फजिर बररुख मिले बसेका तसै। नालैका शिर त्यो जरो हुन गयो बालक पसे सब तहाँ। च्याप्प च्याप्प पगारी थिच्न थाले शिशुले बरको जरो खुब तहाँ। धारो ल्यो दूतको बग्यो त्यस घरी बर्का जरादेखि तहाँ। हष्टै पुष्टै भएर अलिक दिनमा सम्पूर्ण बालक ती तहाँ। 8 वर्ष बिते रीत गरी बर्कै पिउ दूत तहाँ। थाले हिँड्न ती अन्य जलफलहरू खोज्दै बनै वनमा। छोरा रावणको नारायण तक तहाँ बलवान सबैमा थियो। 10,000 सङ्गीति लिएर सँगमा पूर्वतर्फ त्यो गयो। 400 कोस सफेर गिरिस तहाँ एक टापु देख्यो जसै जसै। उकालो चढी टापुका थालीमा पुग्दा भए सब तसै। देखे एक कुटी उही थालीमा लौ जाउँ साथी भनी। शुक्राचार्यजीका पुगे नजिकमा हाँसे ती बालक पनि। शुक्राचार्यजीले बसाउनु भयो हे छोडका छोकडा हो बस भनी। सारा हाल ऊ बखत सुनाउनु भयो ती जन्मेका दब। आफ्नो उत्पत्ति सब सुनि जब लिया घोर्ले शिशु सब तहाँ। शुक्राचार्यजीले नारानन्तक क्यौँ मन्त्र दिए उहाँ, कयौँ मन्त्र दिए उहाँ। शुक्राचार्यजीले नारानन्तक भनी बोलाउनु भयो उहाँ। ढोगी ढोगी पाउमा नारानन्तक गयो साथीले सब तहाँ। वनमा शङ्करको अति तप गर्यो एकाग्र भई मनमा। ठुलो तप त्यसले गर्यो वनमा शङ्कर रिझाउनुमा। बालकमाथि सबै मिली वरिपरि गर्थे तपस्या खुब गरी। ब्रह्माजी बहुतै खुसी हुन गए पाल्नुभयो त्यसै घरी। नारानन्तक वर माग म दिन्छु अहिले भन्दा विधिले तहाँ। कृपा हुन्छ यदि भने अमर वर पाऊँ हजुर लौ यहाँ। अस्त्रैले नमरौँ न शास्त्रैले खड्गै खुँडाले ब्रजले। दैत्य राक्षसले कदापि नमरौँ यिनमै न मै मरौँ कालले। दैत्य राक्षसलाई मार्न म सकौँ मारौँ रिपु सब तहाँ। ए यही वरको अभिलाष छ हे विधि प्रभु ऐसे अहिले मलाई यहाँ। जुन वर मागिलियो तिमीले अहिले हे भक्त बालक यहाँ। दिन्छु सब वर ठिक तापनि मैले भन्छु सुनिलौ यहाँ। नाउँ एक दुबी दधिबल छन् वीर जगमा तिनको अगाडि परी। लड्नै नै मनसुब क्यु नगर्नु तिमीले मार्छौ माखो सरी, मार्नेछौ माखो सरी। त्यहाँदेखि गएर बालकहरू तप गर्दै धेरै जहाँ। हुकुम भयो विधिले दिनु पनि भयो वीर वर मागे सब यहाँ। बाणी यही विधिको सुनि त सबले हात जोडी बिन्ती गरी। भन्छन् सब शिशु रिपु कर्महा जितु सबै त्यस घरी। बालकको बिन्ती सबैले सुनिलिया ब्रह्माजीले फेरि तहाँ। हुकुम भयो कपी भालु छाडी सज सब जीवमा जिती लिया रणमा। यति वर सबैलाई दिबरिसिका ब्रह्मा गए धाममा। अध कोल्टे वरले के गर्नु अहिले फेरि तप गरे वनमा। अधकल्टो एउटा पाउ कतिले सिरैका भरले टेकी जमिनैमा। गर्थे तब शिवको ठुलो वर लिन्न इच्छा गरी मनमा। यिनै रीतिले तब धेरै गरेर सबले कै दिन बिताइलिए। चाँडै वाहन गरी गौरी शङ्कर प्रभु आएर दर्शन दिए। हे बालक तिमीदेखि खुसी म भया वरदान ल्याऊ भनी। आज्ञा भो शिवको उसै बखतमा ध्यान छाडी हेऱ्यो पनि। जटाजुट भूषित त्रिपुण्ड करमा त्रिशूल लिएका पनि। चन्द्रै भाल त्रिलोचन शिरमा गङ्गा बगेका पनि। कम्मरमा मृग चर्म डमरू अनि काँधमा बागम्बर पनि। पाल्नुभयो तपदेखि खुसी हुन गई गौरी सीता सहितले अनि। गौरी शङ्करको पनि चरणमा नारान्तकले तहाँ। माग्यो वर शिवजी मलाई जुन काम लाग्नेछन् सङ्कटमा। हे शङ्कर पुरा एक ये वनमा छिपिरहेको तहाँ। आधार कयौँ नहोस् कुनै बिरा बाहिरीले देख्यो नदेखे उहाँ। पाउमै पाउ यिनै वर हामीलाई अहिले गर्छौँ गैराज तहाँ। यो इच्छा छ हामीमा यस घरी कृपा होस् लौ यहाँ। तथास्तु वर तब भनेर शिवले हुकुम भएथे जसै। इच्छा माफी एका नगर गगनका विचार तयार भो तसै। वृषभमाथि चढेर गौरी शिवजी आकाश मार्गमा गरी। पाल्नु भो खुसीले उसै बखतमा कैलाश लौ त्यसै घरी। सुन्दर भेष बढाया कयौँ छैनन् घटिया किल्ला तयारी भयो। त्यसकारण भई नाम तेज नगरको बेहाल पर्नै रह्यो। हात्ती रथ हय जन प्रस्थ भई धन स्वर्गै समान पनि। शङ्करको करुणा हुँदा नगर त्यो अत्यन्त राम्रो बनी। राज्य भोग गरी खुब बसी चयनले क्यौँ कैयौँ दिन नारान्तक तहाँ।
अचानक दधिबल पुगे उसै घरी बेहाल राज्यमा। सुन्दर त्यो नगरी अति मन परी देखेर सोही घरी राक्षसका सङ्गी माथि भइत्यो दधिबल बित्यो भयो खुब बस्थ्यो भयो खुब गरी। पढ्थे सँग सडकमा गई गुरु कहाँ। एक दिन गुरुले पनि भन्नुभयो, गुरुले दधिबल तैँले मार्लास गुरु भाइलाई पनि। गुरुका यी वचन सुनेर दधिबल क्रोधले फिलिङ्गो भयो। यस्तैले के पढाउलान् भनिकै छाडी नगर त्यो गयो। जाँदा जङ्गलमा मधुर स्वर गरी गायन गरी खुब तहाँ देख्यो नारदलाई वृक्ष मुनि ती बसिरहेका उहाँ। क्रोधले पूर्ण भएर ठमठम परी जाँदै थियो त्यो जसै। सोधे नारदले दधिबल तिमी कहाँ जान लाग्यो यसै? संसारमा त श्रीरामका भजनले संसार पार तरदछन् त। रामकै भजन नाम यही छ ठुलो काम जान्छौ गर्दै कता। खानु रुनु कराउन यी बेर बिहार जो छन् यी संसारमा। त्यागी सबजनले छ जानु बलियो काम दिन अति अन्तैमा। जङ्गलमा बसी खरानी घस धस्नु तप गर्नु रामकै पनि। यस्तो ज्ञान दधिबललाई जिलाई दिए फेर गाउँदै गए ती मुनि। यस्तो बात मुनिको सुनेर दधिबल ज्ञानले मगन भइगयो। हो धौलागिरी शिखर विशेष ऊ दधिबल तप गर्न जाँदा भयो। खोजी खर उसले बनाई कुटिया पदमा सान झट्ट लिई गर्थ्यो तप अनि तप एकाग्र मनले श्रीरामका मनमा दिई। घुम्दै नारद ब्रह्मालोक पुगी गया ब्रह्मा बस्या थिए जहाँ। सारा हाल दधिबलका कहिदिया खुसी भए मनमा। राक्षसका कुलमा प्रतापी जगमा नाम बिन्दु राक्षस थियो। स्वर्गमा गई इन्द्रलाई त्यसले अलडाई भनी हाँक दियो। एकै वर्ष तक खुब लडाइँ भइगयो धोता र दानव महा। अत्यन्त अन्तैमा गई इन्द्रले ती सबको नाश गरी छिनमा। राक्षस बिन्दु थियो उसै नगरीमा डरमानी रणदेखि त के क्या बिन्दु भनी थिएन रूपवती विद्वान पनि खुपति तहाँ। नारान्तक वीरलाई छोरी अहिले दिन्छु भनी झट उहाँ। कन्यादान सब शास्त्र माफिक गरी छोरी दियो लौ तहाँ। सुन्दर नारी पतिव्रता अतिथिन शोभा शिलाकै पनि बस्तिन ती पतिका सँगै चयनले बेहालकी रानी बनी। आज्ञावती सबै सुनि बुझिलिया बेहाल राजाको पनि। भन्नुहोस् धूमकेतुले चिठी लिए कहाँ पुग्यो लौ अनि। रावणले जसलाई पत्र लिई झट बेहाल पुर जा भनी। भन्दो भो वीरपुत्रलाई लिई आएर साथ फौजीका पनि। सो वीर धूमकेतु पुग्यो नगरीमा नारान्तकै छन् जहाँ। सुन्दर राजमहल बहुत बेस अचल चलपल खुब तहाँ। त्यो देखि धूम्रकेतु छक्क परिगो पक्कै पर्यो झन अनि। हाजिर राजमहल विशेष ती बेरले पहुँचादो भो भनी। फाटकमा दूत एक गई मलमा हाजिर दिए थियो जसै। आऊ अहिले भनेर नृपले आज्ञा दिए लौ तसै। देखि त्यो दूतलाई पत्रसँगमा ल्याएका पनि। कसको पत्र लिएर आज तिमीले आयो यहाँ लौ भनी। सोधी पत्रलाई पढेर जब त उठी महलमा गयो। रानी बिन्दुमतीजीका नजिकमा सब हाल भन्दा भयो। लङ्काको सब हाल सुनाई ती सतीले हात जोडी सोही धरी। हे नाथ कयौँ बिन्ती म गर्छु अहिले भन्दै चरणमा परी।
अयोध्यापतिका शरण लिनुभया आनन्दले राज गरी बस्छौँ दुई हामी यस नगरीमा ये चालले हरधरी। ब्रह्मा विष्णु महेश नाम फरक छन् हुन ती एकै सरी, जसका पूर्ण कृपा हुँदा यस घरी बस्छौ चयन खुब गरी। तस्मात् कारण बेरभाव तिनमा गर्नु असल हो कहाँ, पिता राक्षसका विरोध बढिया यो अन्तर सङ्ग्राम महा। रानीका यी वचन विषय सरी भयो, विषय सरी भयो, उठेर गिल्ला गर्यो। मन्त्रीलाई बुलाई क्रुद्ध मुखले हे हुकुम दिँदा भयो। हे मन्त्री तिमीले त झट्ट अहिले सङ्ग्राम रणको पनि शास्त्रै अस्त्र सहितको नगर गरेर तयार पैदल फौज सब गनी। हुकुम भयो सुनि मन्त्रीले उस गरी रणभेरी नादले गरी तयार सब चिजको गराई सहजै बिन्ती गर्यो त्यसै घरी। मन्त्रीको बिन्ती सुनेर नृपले शास्त्रै लिई हातमा नारान्तक वीर चल्दियो उस घरी लङ्कापुरी जो जहाँ, लङ्कापुरी हो जहाँ। त्यो रसकन हेरी बिन्दुमतीले सोचिन् मनमै महा, मेरो यो शुभ बिन्ती केही नसुनी होई लङ्कामा। कुन रीतिले एक्लै बसे पुरमा दिन काट्नु मैले भनी दुगुर्दै गइन् सो स्वामीका नगैँचामा यो बिन्ती लाइन पनि। पत्रैमा सब हाल सुनि सबले मन भो मलाई पनि दर्शन सासुजीको म पाऊँ प्रभु नाथ जान्छु म लङ्का भनी। आएको छु शरणले हजुरले दासीलाई सडकमा जान्छु साथमा प्रभु कन यहाँ लङ्कापुरी हो जहाँ। नारीका यी वचन सुनेर वीरले कहे मन्द हास्य गरी पल्की माथि बसाली साथी सङ्गिनी लिएर गो त्यस घरी। धेरै काल परदेश हिँडी जब सके कयौँ दूर बाँकी थियो, भारी चौरमा बसेर अब फौज आराम लिँदा भयो। आकाश निर्मल अन्धकार सहित भयो हिँड्दा फौजले तहाँ। यो क्या हो यो भनी रामको सोधिदिनु भयो भक्तै विभीषण महा। यो आज्ञा विभीषणजीले सुनिसके हात जोडी बिन्ती गरे, हे नाथ यो निश्चय चरण नारान्तक फजाउ आएर बासता गरे। हुकुम रावणको हुँदा बर यी बर सब जानै ती लङ्का महा, पक्षै रावणको गरेर यसले लड्नेछ सङ्ग्राम भनेर यहाँ विभीषणले भगवान रामलाई भन्नुहुन्छ। छोरा रावणको नारान्तक मूल्य प्रख्यात छ लोकभरमा। पालकी बिन्दुमतीजीको छ बिचमा लाजैले रहेकी तहाँ। हे हास्य रस विभीषणजीको सुनिलियाई खुब हाँस्नु राम तहाँ, हाँस्नुभयो राम तहाँ। महावीर हनुमान उठेर बिन्ती गर्दा भए राम महा। हे नाथ हे करुणा निदान हजुरको सेवक चरणको यहाँ हुकुम पाउँ सहज गई म अहिले बुझेर आउँछु तहाँ। श्री रामको चरणबिन्द मनले हुकुम शिरो पर धरी आकाश मार्ग गरी कुदेर हनुमान पाल्नुभयो त्यसै घरी। फौजीका उपर रूप धरी गिरिसरी गर्जना बहुतै गरे। खलबल राक्षस फौजमा परिगयो हाहा गरी सब डरे। आश्चर्य नै हुन घोर सोही घरीमा मन्त्री बुलाई तहाँ सोध्नु भो बिहा बालको नृपतिले फेरि उसै बिचमा। हे मन्त्री अति छक्क परे यसै घरी को हो यो वीर यस्तरी। भाद्दै मासमा गगन बिचमा गर्जन्छ मेघ कैसरी। वायुका सुत हुन् बलिष्ठ हनुमान श्रीरामका फौज महा, हाम्रो तागत हर्नलाई अहिले आए फौज बीचमा। जसले सागर पार तरेर सुनको लङ्का जलाइदियो, जसले अक्षय कुमार मारी रणमा कालनेमी धुलो गर्यो, जसले सेतु बनाई सागरमा रामको फौज तारिदियो, आकाश मार्ग गरेर औँठी जसले लगी सीतामा दियो। यिनको बल पुरुषार्थ पृथ्वी तलमा शेष सादरले पनि वर्णन गर्न कठिन छ यस भुवनमा यस्ता तिन हुन वीर भनी। यो बिन्ती गरे जब मन्त्रीले गरिलिया दारा किटी खुब महा। नारान्तक अति क्रोधले धनुष बाणली उठाई तहाँ, मार्छु यसकन हेर्छु तागत यहाँ भन्ने इरादा गरी खिची बाण लियो। उसै बखतमा आए हनुमान सरी। छाड्नेलाई नपाई बाण सहजमा हनुमानजीले त्यसै घरी गेमारू उखुकै रस गरी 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 भाँचिदिए त्यसै घरी। यही रीतिले 20 5 धनुष सहजमा टुक्रा टुक्रा गराइदियो। लालाचीका शिर सरी भई नारान्तक तहाँ क्या भन्न लाग्दा भयो। तेरो तागत हेर्नलाई मैले ल्याएथे सानो धनु, भोगै जा बन्दर घमण्ड गर्छस् लौ आए आ त कुस्ती लडौँ। यस्तो रीत अति धेरै कुरा गरी गरी झुक्काई त्यसले तहाँ ठाडो मुष्टिक उचाइ त्यस असुरले हान्यो कठोर छातीमा। हा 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 गरी हाँस्नुभयो हनुमते ठट्टा गरी खुब अनि भन्नुभयो त लडनलाई अहिले आएको होस् लौ भनी। बाजी रावणको तो पक्ष हुनको जान्छस् त लौ जा तहाँ, एक मुठी सहितले लौ मेरो पनि ले जा फेरि लङ्कामा। यति बात भनी महावीरजीले मुड्की उचाली तहाँ हान्नुभयो उसलाई त्यस घरीमा ताकेर नौ नाकैमा। मुड्कीकै भइगयो पाड गिरिगो मानु कपालैमा। त्यहाँ चक्कै बसिगो त्यो नाक धसिगो लौकै सरीको उहाँ। यस्तो चाल निरपूक देखेर सब फौज राक्षस भएका जति हात खड्ग लिएर त्यसै बखतमा आए दुगुर्दै अति। हामीले किन बेर गरेर यसो गरी बुझ्नै गएका थिए। हुकुम भौ रघुनाथले पनि ता अङ्गद बोलाइदिए। हे अङ्गद तिमी जाऊ बुझिकन झट्ट आऊ गैलौ तहाँ, के कारण भई बेर गरी भगतले राक्षसका फौजमा। हुकुम यो प्रभुको लिएर केही फौजमा अङ्गद गए लौ तहाँ। सिसा शिला पत्थर बोकी बोकी सबले राक्षसका दलमा। आसिना सरी सरी अङ्गदादि बिरले वर्षाए पत्थर जसै, चोट खाई सब राक्षस आदि जति छन् गर्दा भए खुब तसै। मार काट खुब भइगयो समरभूमिमा बाँदरहरूमा पनि लागि चोट तरवारको जमिनमा गर्थे बितियो भनी। महावीर हनुमानले उसै घरी अङ्गदलाई बोलाई तहाँ भन्नुभयो हिँड पाजीलाई अहिले मारु निमोठी यहाँ। सँगैका सरी फौजलाई दुईले थाले निमट्न जसै, हाहा पार्न गयो ती राक्षस भाग्दा भयो सब तसै। नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण लक्ष्मीनारायण भगवानको।